नमस्कार यहाँहरू सबैलाई। आज हामी दोस्रो दिनमा छौँ। डे वानमा हजुरले सिकेको कुरा भनेको एआईलाई कसरी सही तरिकाले व्यवस्थापन गर्ने, हामीले प्रयोग गर्ने केही एआई टुलहरूको बारेमा हामीले चर्चा गरेका थियौँ र जेम्स कसरी निर्माण गर्ने, त्यो जेम्स निर्माण गर्ने तरिका समेत हिजोको कक्षामा हामीले प्र्याक्टिकल्ली गरेका थियौँ। केही कन्फ्युजन हुनुभयो भने हिजोको भिडियो हेर्नुहोला। आज हामी हिजो हामीले तयार गरेको जेम्सबाट भिडियो र अडियो कसरी जेनेरेट गर्ने भनेर दुईटै कुरा प्र्याक्टिकल्ली हेर्नेछौँ। यसको लागि हामीले अत्याधिक रूपमा हामीले निर्माण गरेको जेम्सलाई नै हामी प्रयोग गर्नेछौँ। तपाईँ कुनै पनि ब्राउजरमा जहाँ हजुरले हिजो जेम्स तयार गर्नुभएको थियो त्यो ब्राउजलाई क्लिक गर्नुहोला। हामीले जेमिनीमा हो जेम्स तयार गरेको, म जेमिनीमा गएँ। जेमिनीमा गइसक्नुभयो भने यो तीनवटा लाइनमा क्लिक गर्नुभयो भने हजुरले निर्माण गरेको जेम्सहरू यहाँ देख्नुहुन्छ। जस्तो हामीले एउटा भिडियोको लागि जेम्स तयार गरेका थियौँ, एउटा इमेजको लागि। पहिलो काम हामी इमेजको लागि गर्छौँ। मैले इमेजको लागि तयार गरेको जेम्स गरेँ। के लेखिदिनुहोस्, यात्रा छिटो गर्नका लागि कुन विकल्प रोज्नुहुन्छ? साइकल, पैदल, बस र हवाई जहाज। यति प्रम्प्ट लेखिदियो भने यसले केही काम गर्छ। यहाँ हजुरले अब के गर्नु भन्दा यसलाई फास्टमै राखे पनि हुन्छ, तर थिङ्किङ मोडमा राख्नुहोस्। यसले प्रम्प्ट तयार गरिदिन्छ। के को लागि भन्दा तपाईँलाई चाहिने इमेज, जस्तो छिटो यात्रा गर्नका लागि कुन विकल्प उपयुक्त हुन्छ भनेर हजुरले लेख्नुभयो। यो लेखेको कुरा हेर्नु कस्तो मजाले यसले गरिदियो। यस्तो खालको प्रम्प्ट निर्माण गर्नको लागि हामीले हिजो तयार गरेको हो जेम्स। अब यो प्रम्प्टलाई कपी गर्ने एउटा यसरी सिलेक्ट गरेर पनि कपी गर्न सक्नुहुन्छ। होइन म यसरी गर्दैन भन्नुभयो भने थोरै इनरोल गर्दै गर्दै जानु होला। हेर्नुहोस् त, यहाँ कपी गर्नुभयो भने अब तपाईँ जानुपर्ने कहाँ हो? धेरै साथीहरू फेरि यहाँ यो इमेजकै प्रम्प्टमा जानुहुन्छ, होइन, न्यू च्याटमा जानु होला। न्यू च्याटमा गइसकेर टुल छान्नु होला, क्रिएट इमेज भनेर। यस्तो खालको इन्टरफेस देखिनुपर्छ तपाईँको डेस्कटपमा वा मोबाइलमा। फर्स्ट मोडलाई मैले प्रो मोडमा राखिदिएँ। अब मैले पेस्ट गरेँ, यसले इमेज जेनेरेट गर्छ। यही प्रम्प्टलाई हामी अन्त पनि प्रयोग गर्न सक्छौँ। इमेज यसले मात्रै तयार गर्ने होइन, इमेज तयार गर्नको लागि च्याट जिपिटीले पनि इमेज तयार गर्छ। हेर्नुहोस् त, च्याट जिपिटीमा इमेज भन्ने अप्सन हुन्छ, यहाँ तपाईँ जानुहोस्, डिस्क्राइब अ न्यू इमेज, तपाईँले के चाहिएको डिस्क्राइब गर्नुहोस् र यसलाई सेन्ड प्रम्प्ट गरिदिनुहोस्, यसले इमेज तयार गर्छ। अब दुईवटैबाट गरेको इमेजहरूलाई तपाईँले हेर्नुहोला, कसले राम्रो गर्छ, कुन तपाईँलाई उपयुक्त हुन्छ, के के फरक छ, यो सबै कुराहरू हजुरले हेर्नुहोला। जस्ट मैले एउटा हेर्नुहोस् त, यहाँ हामीले के भनेका थियौँ, यसले हेर्नु त यहाँ तयार गरिदिएको छ इमेज। हामीले भनेको प्रम्प्ट अनुसारको यसले इमेज तयार गरिदिएको छ। यसलाई डाउनलोड गर्नु पर्यो भने यहाँबाट डाउनलोड गर्नु। सेम प्रम्प्ट हो, यतातिर के गर्यो यसले हेर्नु, सेम छ, तर यसको इमेजको रेसियो फरक पारेको छ। यो रेसियो किन फरक भयो भन्दा जेमिनीमा हामीले एक खालको रेसियो युज गरेका छौँ, यतातिर यसले अर्को युज गरेको छ। यो जुन पनि गर्न सक्छ। मैले जस्ट उदाहरण मात्रै भनेको, हजुरलाई आफूलाई चाहिने खालको इमेज तयार गर्न सक्नुहुन्छ। दोस्रो हामी जान्छौँ। दोस्रो हामीले के भनेका छौँ भन्दा भिडियो प्रम्प्टमा गएर हामीले भिडियो जेनेरेट गर्नुपर्नेछ। तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यो प्रम्प्ट तयार गर्दा यसले केही कुरा माग्न सक्छ। अब यहाँ केही कुरा लेखिदिनुहोस्, विकसित देश नेपाल, यति मात्र लेख्यो भने यसले के गर्छ त हेर्नु, त्यसले प्रम्प्ट तयार गरिदिन्छ हाम्रो लागि। यसले तयार गरेको प्रम्प्टलाई हामीले फेरि रिप्रम्प्टिङ गर्नुपर्छ। यसले एउटा मात्रै प्रम्प्ट तयार गरिदिन्छ। यसलाई रिप्रम्प्टिङ गर्नका लागि के गर्ने भन्ने कुरा यसले लेख्यो भने हामी गर्छौँ। अथवा सजिलोको लागि तपाईँलाई यसको प्रोसेसको लागि केही कुराहरू छ, जस्तो सामान्यतया यसरी लेखिदिए पनि हुन्छ। श्री कृष्ण भगवानको बाललीलाको बारेमा यसलाई प्रम्प्ट दिउँ नि त, सजिलोको लागि मैले यसलाई यही लेखेँ। मैले दोस्रो प्रम्प्ट तयार गर्दैछु, त्यो पनि बनिसकेको छ, काम गर्न सजिलो होस् भन्नको लागि। यो प्रम्प्ट तपाईँले दिनुभयो भने यसले यहाँ केही चिज लेखिदिरहेको छ। प्रम्प्टलाई हामीले रिप्रम्प्टिङ गर्नुपर्छ। रिप्रम्प्टिङ किन गर्ने भन्नुहुन्छ भने यसले अडियो र डायलेक्ट मात्रै नेपालीमा भयो भने राम्रो बुझिन्छ, अरू इङ्ग्लिसमै भएको राम्रो। हेर्नुहोस् त्यहाँ सबै यसले नेपालीमै लेखिदिएको होला। यी तपाईँले यसलाई पढ्नु होला, केही कुरा चेन्ज गर्नुपर्छ भने चेन्ज गर्नु होला। सबै कुरा हामीले आफ्नो अनुकूल चेन्ज गर्न सक्छौँ, तर भिडियो बनाउनको लागि हामीलाई इङ्ग्लिस ल्याङ्ग्वेज नै राम्रो हुने भएकाले मैले रिप्रम्प्टिङ गरेँ यसलाई। यसले अब तपाईँको लागि 6वटा सिनहरू जेनेरेट गरिदिँदैछ। यता यसले सिन जेनेरेट गर्छ, हामीले गर्ने त भिडियो हो। अब भिडियो कसरी निर्माण गर्ने, त्यसको लागि तपाईँ फ्लोमा जानुहोस्। यो फ्लो टाइप गरेर गए पनि हुन्छ। यसरी तपाईँले हिजो राखिसक्नु भएको छ भने that's great. तपाईँ ग्रोकबाट पनि गर्न सक्नुहुन्छ। यो धेरै अप्सनहरू छन्, एउटै टुल मात्रै फाइनल भन्ने छैन। हामी फ्लोबाट काम गर्छौँ। फ्लोबाट काम गर्दै गर्दा तपाईँले फ्लोमा यो क्रिएट विथ फ्लो भनेर क्लिक गर्नुहोला। फर्स्ट टाइम हुनुहुन्छ भने यसले तपाईँलाई साइन अप गर्न माग्छ, केही निर्देशनहरू दिएको हुन्छ। मैले गेट स्टार्ट गरेँ, जे जे आउँछ यो कन्टिन्यू गर्दै जानु होला। कहिलेकाहीँ दुईवटा चेक गर्न आउँछ, त्यहाँ चेक गरेर अनि इनरोल गर्दै जानु होला। बल्ल कन्टिन्यू भन्ने अप्सन खुल्छ अनि कन्टिन्यू गरेर अगाडि बढ्नु होला। अब हेर्नुहोस् त, यस्तो रमाइलो छ नि यो। तपाईँले फ्लोमा धेरै कुरा बुझ्नुपर्ने केही पनि छैन। फ्लोमा एउटा कुरा हजुरले ख्याल गरिदिनु भयो भने अरू तपाईँ मजाले गर्न सक्नुहुन्छ। यो नानो बनाना 2 लेखेको छ नि, यो ठाउँमा क्लिक गर्दा के हुन्छ भन्ने अप्सन हेर्नु होला। हामी दुवैमा सकेसम्म काम गर्ने प्रयास गर्नेछौँ। यो क्लिक गर्दा बित्तिकै तपाईँलाई इमेजको र भिडियोको अप्सन आउँछ। हजुरले आफूसँग भएको इमेजहरूलाई नै प्रयोग गरेर पनि काम गर्न सक्नुहुन्छ। भिडियो बनाउँदाखेरि इमेजलाई बोल्ने बनाउन सकिन्छ, तर त्यस्तो होइन, तपाईँ टेक्स्ट टु भिडियो गर्दै हुनुहुन्छ भने यो फ्रेममा होइन, यहाँ क्लिक गर्नु होला। त्यसपछि यसको एस्पेक्ट रेसियो छान्नु होला, 16:9। फेसबुकको लागि, युट्युबको लागि दुवै यसले प्रयोग गर्छ। अब यो क्रेडिट खर्च हुने भएको कारणले गर्दा तपाईँले यो x1 नै गर्नु होला। x1 गर्दा तपाईँको 20 क्रेडिट यसले काट्छ। अहिले हामीले के गर्छौँ त भन्दा यो लाइटमै राखेर क्रेडिट कम प्रयोग गर्दैछौँ। अब यो ठाउँमा तपाईँले ल्याएर पेस्ट गर्ने हो कि प्रम्प्ट। प्रम्प्ट कहाँ छ हजुरको? प्रम्प्ट हजुरले जेमिनीलाई तयार गरिदिनु भएको छ जेम्सबाट। मेबी यसले प्रम्प्टहरू तयार गरिसकेको छ। हेर्नुहोस् त, हामीले सिन 1 चाहिँ ल्याउने हो। सिन 1लाई कपी गर्नुहोस्। सिन 1 यहाँसम्म छ, यसलाई कपी गर्नुहोस्। अब फ्लोमा जानुहोस्। फ्लोको यो फर्स्टवाला होइन, सेकेन्डवाला फ्लो हुन्छ है त। यहाँ गएर तपाईँले पेस्ट गरिदिनुहोस्। यसले एक किसिमले काम गर्दैछ। यो 1% भयो। हजुरले गरिरहेको काम यो साइडमा सो पनि हुन्छ, यसलाई ख्याल गर्नुहोला, यसले केही समय लिन्छ। अब यो बेलामा तपाईँले के गरौँ भन्नुहुन्छ भने जस्तो हामीले अर्को प्रम्प्टलाई चाहिँ कपी गरेर ल्याइहालौँ। दुईटा प्रम्प्टमा तपाईँलाई काम गऱ्यो भने हजुरले एवं रीतिले सबै सिनहरू एड गर्न सकिहाल्नुहुन्छ। यो गुगल जेमिनीको प्रो भर्सन प्रयोग गर्नुभएको छ भने त्यसमा देखिने इन्टरफेसहरू एक खालको हुन्छ। फ्री भर्सन प्रयोग गर्नुभएको छ भने त्यसमा चाहिँ इन्डिभिजुअल प्रत्येकलाई अलग अलग डाउनलोड गर्नुपर्ने अप्सन हुनसक्छ। त्यसैले जस्तो मेरो यहाँ मैले प्रो प्रयोग गरिरहेको छु, यसमा मैले राखेको जति पनि भिडियोहरू सँगै डाउनलोड गर्ने अप्सन मलाई प्राप्त हुन्छ। यो अब यो पेड भर्सनको लागि के भन्ने कुरा हामीले क्लासमा छलफल गरेकै छौँ। म फेरि क्लासमै छलफल गर्छु। एउटा भिडियो बनिसक्यो, हेर्नुहोस् तपाईँलाई हेरौँ त कस्तो मजाको आएको छ है।
नडराउ वासुदेव, धर्मको रक्षाका लागि म आएको छु।
हेर्नुहोस्,
नडराउ वासुदेव, धर्म।
पहिलो सिन यो हो। अब दोस्रो हामीले कसरी काम गर्ने हो त? केही पनि छैन। दोस्रो सिन तपाईँले यसैमा जोड्ने हो भने यो एक्सटेन्ड भन्ने अप्सन छ कि छैन चेक गर्नु होला। एक्सटेन्ड हाइलाइट छ भने प्रम्प्ट टूलाई क्लिक गरिदिउँ। प्रम्प्ट टू आइसक्यो, यो 1 हो, यसको 2 हो। क्रमशः हजुरले प्रम्प्टहरू राख्न सक्नुहुन्छ, जति पनि काम गर्न सक्नुहुन्छ। यसले यो काम गर्दै गर्छ। अब तपाईँलाई अर्को एउटा गजबको कुरा भन्छु। कहिलेकाहीँ तपाईँलाई लाग्छ नि, मलाई त मेरै आफ्नै इमेजलाई प्रयोग गरेर अलि राम्रो इमेज गराउन मन छ भन्ने लाग्छ।
त्यसो हो भने एउटा अप्सनमा तपाईँहरू हामी काम गरौँ। एकैछिन सेयर अप्सन गरेँ। जस्तो हजुरले यो प्रम्प्ट म तपाईँलाई दिँदैछु, यो प्रम्प्टलाई प्रयोग गर्नुहोस्। युट्युबको लागि थम्बनेल बनाउनु पर्यो हजुरकै इमेजलाई प्रयोग गरेर भने यहाँ दिएको प्रम्प्टलाई कपी गर्नुहोस्। यो प्रम्प्ट म तपाईँलाई मेल मार्फत प्रोभाइड गरिहाल्छु। यहाँ थोरै मेल मार्फत प्रोभाइड गर्छु युट्युबको लागि। मैले कपी गरेँ, यसले भिडियोको काम त्यहाँ गरिसकेको छ होला भनेर मैले यसलाई भनेको हो, अहिले गरिसकेको छु। अब यो डाउनलोड अप्सनमा जानुहोस्, यसलाई पहिला डाउनलोड गरौँ अनि हामी दोस्रो काम गर्छौँ। डाउनलोड गर्दाखेरि कुन सेपमा गर्ने? फुल भिडियो डाउनलोड हुँदैछ कि सिङ्गल हुँदैछ भन्नु त?
यमुना माता, मलाई बाटो दिनुहोस्, मेरो लीला अब सुरु हुँदैछ। यमुना माता।
हजुरले अब यो सिन 1 डाउनलोड गर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्। मेबी डाउनलोड भइसक्यो जिप फाइलमा हेर्नु त।
यमुना माता, मलाई बाटो दिनुहोस्, मेरो
सिन 2 हाम्रो डाउनलोड भएको छ। यसै गरी सिन 1 पनि हजुरले डाउनलोड गर्नुहोस्। अलग अलग सिन डाउनलोड गर्नुभयो भने त्यसलाई कसरी जोड्ने, एडिटिङको पाटोमा हामी डे 5 मा कुरा गर्नेछौँ। अब तपाईँलाई म यसैसँग अर्को कुरा सिकाउँछु।
यमुना माता, मलाई
अहिले हामीले के गर्यौँ भन्दा भिडियो जेनेरेट गर्यौँ। अब फ्लोबाट पनि हामीले इमेज पनि जेनेरेट गर्न सक्छौँ। त्यो कसरी गर्ने ल हेर्नुहोस्। अब यहाँ तपाईँ जानुहोस्, इमेजमा क्लिक गर्नुहोस्। अब इमेजको लागि हामीलाई क्रेडिट लिँदैन, त्यही भएर जति गरे पनि हुन्छ। मैले 4 नै गर्छु, बनाना 2 नै राख्नु होला यो। अब मैले यहाँ मसँग भएको एउटा मेरो इमेज अपलोड गर्छु। यहाँ अपलोड इमेज गर्नुहोस्। यो इमेजलाई मैले अपलोड गरेँ, ल हेर्नुहोस्। एकैछिन यो इमेज यहाँ देखियो भने अनि हामी काम गर्नु। 34 मिनट भएको छ। इमेज अपलोड नभइकन यहाँ यो सबमिट बटन खुल्दैन, ख्याल गर्नु होला। इमेज अपलोड भइसक्यो भने इमेज अपलोड भयो नि त, यहाँ देख्नुभएको छ। अब सबमिट गर्नुहोस्। इमेज बन्दैछ। थोरै समय लिन्छ। 93% भइसकेको छ। लाग्छ फेसबुक पोस्ट बनाएको। अब यो मध्ये तपाईँलाई कुन राम्रो लाग्यो? यदि राम्रो लागेन भने तपाईँले फेरि यसलाई रियुज गर्न सक्नुहुन्छ। रियुज प्रम्प्ट गर्नुभयो भने यसले फेरि तयार गरिदिन्छ। कहिले कहीँ केही केही कुरा थोरै यसले बिगार्न सक्छ। त्यसको लागि हजुरले भनेको रिप्रम्प्टिङ गर्ने नै हो। रिप्रम्प्टिङ गर्ने हो भने इजिली गर्न सक्नुहुन्छ। मेबी यो फोटा ठिकै जस्तो लाग्छ मलाई, यसलाई हामी युज गर्न सक्छौँ। यसरी हजुरले आफूले चाहे अनुसारको आफ्नै फोटोलाई राखेर पनि इमेज जेनेरेट गर्न सक्नुहुन्छ। भिडियोको कुरा हामीले अघि गरिहाल्यौँ, त्यसको एडिटिङको कुरा हामी पछि गर्छौँ। यति काम चाहिँ हजुरले गर्नुहोला। बाँकी फेरि हामी अर्को भोलिको क्लासमा रिसर्चको लेभलमा नोटबुक एलएमबाट कसरी रिसर्च गर्ने, कसरी तपाईँले पावर पोइन्ट बनाउने, अडियो जेनेरेट गर्ने, त्यसको भिडियो निर्माण गर्ने, एभ्री कुराहरू चाहिँ गर्छौँ। अझ पावर पोइन्ट स्लाइड कसरी निर्माण गर्ने, त्यसलाई कसरी एडिट गर्ने, यो कुराहरू हामी भोलि गर्छौँ। धन्यवाद।